कोरोना भाइरस संक्रमणबाट बिहे गरेको 15 दिनमै श्रीमानको भयो मृत्यु। काठमाडौँमा परीक्षण गरिएका मध्ये 70%मा कोरोना पुष्टि। वन तथा वातावरण मन्त्री आले भन्छन्, पशुपतिमा शव जलाउन दाउराको कमी हुन दिँदैनौँ। कोरोना संक्रमितलाई अस्पताल भर्ना गर्दा 1 लाख रुपियाँसम्म धरौटी। फाक्रे गाउँपालिकाद्वारा एम्बुलेन्स चालकहरूलाई सुरक्षा सामग्री वितरण। कोरोना संक्रमणबाट एकै दिनमा 214 जनाको मृत्यु, 9247 जनामा संक्रमण। वैशाख सुरुदेखि नै कोरोना भाइरसको दोस्रो लहर रूपन्देहीमा पनि फैलिसकेको थियो। चैतको अन्तिम सातासम्म दुई डिजिटमा रहेको सक्रिय संक्रमितको संख्या वैशाख 1 गते 188 पुग्यो। त्यसपछिका दिनमा संक्रमित थपिने क्रम दिनदिनै बढ्यो। नयाँ वर्षको अवसरमा भएका जमघट, होटल, रेस्टुरेन्ट, भोज तथा विवाह व्रतबन्ध जस्ता कार्यक्रम संक्रमण फैलाउन सहयोगी बने। बुटोल 11 का मित्र शर्मा नाम परिवर्तन को घरमा पनि वैशाख सुरु नहुँदै बिहेको चर्चा चलिरहेको थियो। 29 वर्ष लागेका मित्र पनि अब बिहेका लागि ढिलो गर्नु हुँदैन भन्नेमा थिए। भारतमा फैलिरहेको कोरोनाको दोस्रो लहर नेपालमा पनि आइसकेको भए पनि सरकारले तत्काल लकडाउन नगर्ने बताइरहेको थियो। संक्रमण धेरै फैलिएको जिल्ला वा सहरमा स्थानीय प्रशासनले लकडाउन गर्न सक्ने सरकारको भनाइ थियो। रूपन्देही लकडाउन गरिहाल्ने अवस्थामा पुगिसकेको थिएन। मित्रको परिवारमा पनि कोरोना धेरै नफैलिँदै उनको बिहे गरिदिने भन्दै केटी हेर्ने काम भइरहेको थियो। दुवै पक्षको भेटघाट र कुराकानीपछि वैशाख 9 गते गुल्मीकी एक युवतीसँग मित्रको बिहे टुङ्गो लाग्यो। वैशाख 15 गते विवाह गर्ने सल्लाह पनि भयो। उनको बिहेको दिन जति नजिक आइरहेको थियो, कोरोना संक्रमितको संख्या त्यति उकालो लाग्दै थियो। वैशाख 1 गते 188 रहेको सक्रिय संक्रमितको संख्या 9 गते 595 र 15 गते 2212 पुगिसकेको थियो। स्थानीय प्रशासनले 16 गतेदेखि जिल्लामा निषेधाज्ञा लगाउने तयारी गरिरहेको थियो। यस्तो अवस्थामा बिहेको टुङ्गो लागे पनि दुवै पक्षका मानिस सीमित संख्यामा उपस्थित भई औपचारिकता मात्र पुरा गर्ने सहमति भएको थियो। निषेधाज्ञाको मिति तय भइसकेको अवस्थामा बुटोलदेखि जन्ती लिएर गुल्मी जाने अवस्था थिएन। बेहुलीको परिवार बुटोल आएर बेहुली पक्षका 5 र बेहुला पक्षका 3 गरी 8 जनाको उपस्थितिमा विवाह सकियो। मित्रलाई विवाहको मिति टुङ्गिएपछि नै बिसन्चो हुन थालेको थियो। वैशाख 10 गते ज्वरो आएपछि उनी नजिकैको मेडिकलमा गई औषधि लिएर घर आए। घरका सदस्य विवाहको तयारीमा व्यस्त थिए। मित्र भने ज्वरो निको हुने प्रतीक्षामा औषधि खाँदै थिए। औषधि खाएको 2 दिनसम्म पनि ज्वरो नघटेपछि मित्रलाई दाईले मोटरसाइकलमा राखेर पुनः मेडिकल हलमै पुर्याए। मेडिकल सञ्चालकले उनलाई टाइफाइड भन्दै स्लाइन पानी चढाएर 5 दिनको औषधि थपेर घर पठाइदिएका थिए। वैशाख 15 गते विवाहको मण्डपमा पनि उनले टाइफाइड भन्दै मेडिकल सञ्चालकले दिएको औषधि खाएर बसेका थिए। सीमित मानिसको उपस्थितिमा भएको विवाह दिउँसो 3 बजे सकिएको थियो। बेहुली भित्राएर घरमा खुसियाली मनाइरहँदा मित्रको शरीरमा भने बिसन्चोले च्यापिरहेको थियो। 5 दिनदेखि ज्वरोले थलिएका मित्रलाई बिहेको साँझ नै श्वास प्रश्वासमा समस्या देखेपछि मेडिटेक अस्पतालमा लगियो। 5 दिनदेखि ज्वरो आएका मित्रलाई त्यो दिन अस्पतालमै राखी PCR पछि परीक्षण गरियो। ज्वरो आउने बित्तिकै स्वास्थ्यकर्मीको सम्पर्कमा पुगे पनि कोरोना पो हो कि भन्ने शङ्का समेत नगरिएका मित्रको 16 गते साँझ PCR report corona positive आयो। कोरोना देखिए पनि 16 गते स्वास्थ्यमा केही सुधार भएको महसुस गरेपछि दाइले मित्रलाई घर लिएर सुरक्षित ठाउँमा राखेका थिए। 17 गते फेरि श्वास प्रश्वासमा कठिनाई देखिएपछि उनलाई मेडिटेकमै लगियो। मेडिटेकमा एक दिन अक्सिजन दिएर राखेपछि 18 गते लुम्बिनी प्रादेशिक अस्पताल लगिएका मित्रलाई सोही दिन धागो कारखाना स्थित कोरोना अस्पताल पुर्याइयो। 11 दिनपछि उनी कोरोना अस्पतालबाट कहिल्यै नफर्किने गरी 29 गते सधैँका लागि यो संसारबाट बिदा भए। कोरोना विशेष अस्पतालमा मोटरसाइकलको पछाडि राखेरै पुर्याइएका उनका दाजुले प्लास्टिकमा बेरिएको शव बुझ्न बाध्य भएका थिए। नयाँ जीवनको सुरु गर्ने सपना देखेर बेहुली भित्राएको घरमा 15 दिनमै बेहुलाको अर्थी उठेको छ। कोरोना विशेष अस्पतालमा एक दिन अक्सिजन सहित राखिएका उनलाई श्वास प्रश्वासमा झनै समस्या बढ्दै गएपछि 19 गते नै आइसियुमा सारिएको थियो। आइसियुमा रहेको भाइलाई रेखदेख गर्न नपाए पनि उनका दाजु र परिवार दैनिक जसो कोरोना अस्पताल बाहिर गएर उनको छिटो स्वास्थ्य लाभको कामना गर्दथे। वैशाख 29 गते मित्रका दाजु दिनभरि अस्पतालको बाहिर बसेर अपराह्न 5 बजेतिर घर फर्किएका थिए। वैशाख तेस्रो सातादेखि नै लुम्बिनी प्रादेशिक अस्पतालले अक्सिजन अभाव भइरहेको सूचना सार्वजनिक गरिरहेको थियो। सिकिस्त अवस्थाका बिरामी दैनिक थपिएर माग बढिरहे पनि विद्युत ट्रिपिङको समस्याको कारण अक्सिजन उत्पादन भने घटिरहेको थियो। त्यसैमाथि घरमा रहेका संक्रमितले घरमै अक्सिजन सिलिन्डर लगेर प्रयोग गर्दा अस्पतालको अभाव झनै बढिरहेको थियो। अक्सिजनको चरम अभाव भएपछि 29 गते नेपाली सेनाको हेलिकप्टरले बारा र चितवनबाट 41वटा अक्सिजनका सिलिन्डर ल्याउँदै थियो। हेलिकप्टरमा ल्याइएको सिलिन्डर अस्पताल पुग्दा ढिलो भइसकेको थियो। अस्पतालमा भएको अक्सिजन सकिँदा मित्रसँगै थप 4 जनाको प्राण पखेरु उडिसकेको थियो। अस्पतालमा लगिएको बिरामी निको हुँदै जाँदा अक्सिजन नपाएर एक्कासी मृत्यु हुनु अस्पताल र सिङ्गो सरकारकै लापरवाही भएको मित्रका दाईले बताएका छन्। भाइको स्वास्थ्य त्यति कमजोर थिएन। अस्पतालका स्वास्थ्यकर्मीले निको भइरहेको छ भन्नुभएको थियो, तर सन्चो हुने बेलामा अक्सिजन नपाएर भाइको ज्यान गयो, उनले भने। कोरोना अस्पतालमा मृत्यु हुने बिरामीको शव उपचाररत बिरामीकै अगाडि प्लास्टिकले ऱ्यापिङ गरेको देख्दा कमजोर मुटु भएका बिरामीको मृत्यु हुन सक्ने उनी बताउँछन्। फोनमा कुरा हुँदा छेउमै रहेको बिरामी मृत्यु हुँदा र प्लास्टिकले ऱ्यापिङ गरेको दृश्य देख्दा डर लागिरहन्छ भन्थ्यो। अस्पतालले बिरामीको मानव संवेदनालाई पनि ख्याल गर्नुपर्थ्यो, उनी भन्छन्। ज्वरो आएको दिनमै मेडिकल गए पनि टाइफाइड भनेर औषधि दिँदा समयमै कोरोनाको उपचारतर्फ लाग्न नसकेको उनी बताउँछन्। औषधि सुरु गरेको 3 दिनसम्म पनि कुनै सुधार नभएपछि मेडिकलमा गएर भाइको स्वास्थ्य अवस्थाबारे जानकारी गराएका थियौँ, तर औषधिको डोज 5 दिनको भएकोले सन्चो हुन्छ भनेर हामी पनि झुक्कियौँ, उनी भन्छन्। भाइलाई ज्वरो मात्र रहेको र कोरोना सङ्क्रमण ज्वरोसँगै रुवाखोकी समेत हुन्छ होला भनेर सुरुमै ध्यान नदिएको उनले बताए। मित्रको मृत्युपछि सिङ्गो परिवारसँगै उनकी पत्नी विक्षिप्त छिन्। सिउँदोमा सिन्दुर भरेर विवाहको प्रक्रिया मात्र पुरा गरे पनि राम्रोसँग अनुहार समेत हेर्न नपाउँदै श्रीमान गुमाएको पीडा उनले स्वीकार गर्न सकेकी छैनन्। यस्तो बेलामा बिहे नगरौँ भन्ने थियो, फेरि कुरा टुङ्गिएकोले जमघट नगरी सिन्दुर मात्र हालौँ भनेर बिहेको प्रक्रिया पुरा गरौँ भनेर बिहे गरियो। आज यस्तो दिन देख्नु पर्यो, मित्रका दाजु भन्छन्। कोरोना संक्रमणबाट एकै दिनमा 214 जनाको मृत्यु, 9247 जनामा संक्रमण। कोरोना भाइरस संक्रमणका कारण एकै दिनमा 214 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9247 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। वन तथा वातावरण मन्त्री आले भन्छन्, पशुपतिमा शव जलाउन दाउराको कमी हुन दिँदैनौँ। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले पशुपति क्षेत्रको शवदाह क्षेत्र आर्यघाटमा दाउराको कमी हुन नदिन निर्देशन दिनुभएको छ। पशुपतिमा शव जलाउन दाउरा वितरणको जिम्मेवारी पाएको र वन तथा वातावरण मन्त्रालय मातहतको निकाय नेपाल वन निगम लिमिटेडका महाप्रबन्धक धनञ्जय पौडेललाई पशुपति स्थित आर्यघाट क्षेत्रमा शवदाहका लागि आवश्यक पर्ने दाउरा कमी हुन नदिन निर्देशन दिनुभएको हो। कोरोना संक्रमणका कारण दैनिक मृतकको संख्या बढिरहेको छ। सो क्रममा नेपाल वन निगम लिमिटेडका महाप्रबन्धक पौडेलले शव जलाउनका लागि आफूहरूसँग कम्तीमा पनि एक महिनाका लागि दाउरा पुग्ने जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, रौतहट 12 जिल्लाबाट दाउरा ढुवानी भएर आउँदैछ। उक्त दाउरा आइपुगे कम्तीमा पनि एक महिनाका लागि शव जलाउन पुग्नेछ। अन्य निजी क्षेत्रसँगको सहकार्यमा दाउरा ल्याउनका लागि पहल भइरहेको महाप्रबन्धक पौडेलले जानकारी दिएका छन्। 2-3 दिन यता पशुपति स्थित आर्यघाटमा कोरोनाका कारण मृत्यु भएका दिनमा कम्तीमा पनि 100देखि 104सम्म शव आउने गरेको बताएका छन्। पशुपति क्षेत्र स्थित नेपाल वन निगम लिमिटेडका डिपो कार्यालयका इन्चार्ज द्रोण पोखरेलले कोरोनाबाट मृत्यु भएकाको एक शव जलाउन कम्तीमा 4 क्विन्टल दाउरा लाग्ने गरेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कोभिड नभएकाको शव जलाउन 2 क्विन्टल जति दाउरा आवश्यक पर्ने गरेकोमा अहिले कोभिडबाट मृत्यु भएकाको शव जलाउन दोब्बर दाउरा आवश्यक पर्छ। उहाँका अनुसार पछिल्लो 2 हप्ता यता आर्यघाटमा शव जलाउनका लागि दैनिक 25,000 केजी दाउराको माग भइरहेको छ। नेपाल वन निगम लिमिटेडले 77वटै जिल्लामा डिभिजन वन कार्यालयसँग दाउराको लागि आवश्यक पहल गरिरहेको बताइएको छ। काठमाडौँमा परीक्षण गरिएका मध्ये 70%मा कोरोना पुष्टि। कोभिड-19को संक्रमण बढ्न थालेपछि पछिल्लो समय काठमाडौँ महानगरपालिकामा कोरोना संक्रमण परीक्षण गरिएका मध्ये 70%लाई पुष्टि भएको छ। गत शनिबारसम्म स्वाब सङ्कलनका लागि 5वटा केन्द्र बनाएर काम गरिरहेको काठमाडौँ महानगरपालिकाले हरेक दिन संक्रमितको संख्या बढ्दै गएकाले आइतबारदेखि 16वटा परीक्षण स्थल तोकेर परीक्षणलाई तीव्र बनाइरहेको छ। काठमाडौँ महानगरपालिकाको 32 वडाबाटै अहिले हरेक दिन 600 जनाको परीक्षण हुने गरेको र परीक्षण गरिएका मध्ये 420 जनामा कोरोना भाइरस संक्रमण पुष्टि हुने गरेको काठमाडौँ महानगरपालिका जनस्वास्थ्य महाशाखाले जनाएको छ। काठमाडौँ महानगरपालिकाका ल्याब टेक्निसियन राधिका कुइकेलका अनुसार परीक्षणका लागि आवश्यकता अनुरूप टोली तयारी अवस्थामा रहेको छ। कोरोनाको शङ्का देखिएका र वडाले खटाए अनुसार अहिले परीक्षणको कामलाई व्यापक बनाइएको छ। कुइकेलले भने, संक्रमण पुष्टि भएको 14 दिनपछि पुनः परीक्षण गर्नु नपर्ने मान्यता रहे पनि काठमाडौँ महानगरपालिकाको हकमा भने 14 दिनपछि निको भएकाहरूले पनि पुनः परीक्षणको माग राख्दै आएकाले केही समस्या भएको छ। अहिलेसम्म काठमाडौँ महानगरपालिकाले सबैको निशुल्क परीक्षण गर्दै आएको छ। परीक्षण मात्र होइन, परीक्षणका क्रममा समस्या बढी भएका बिरामीहरूका लागि एम्बुलेन्समा राखी अस्पतालसम्म लाने र ल्याउने व्यवस्थासम्म कामपाले नै गर्दै आएको छ। यसका लागि पनि नागरिकले पैसा तिर्नु पर्दैन। यसरी कोरोना पोजिटिभ भएका बिरामीका लागि एम्बुलेन्ससँग कामपाले 2 हप्ता अघि नै सम्झौता गरिसकेको छ। कामपाको 23वटा वडा मध्ये 7 स्थानबाट नागरिकले सेवा प्राप्त गर्न सक्नेछन्। कोरोनाका बिरामीले मात्र होइन, अन्य दीर्घ रोग भएका कसैलाई पनि अस्पतालसम्म जान र आउन परेमा कामपाले निशुल्क एम्बुलेन्सको व्यवस्था गरेको छ। यसका लागि आवश्यक पर्ने जो कोहीले 1180 कामपाको हटलाइन नम्बरमा सम्पर्क गर्नुपर्ने हुन्छ। कोरोना संक्रमितलाई अस्पताल भर्ना गर्दा 1 लाख रुपियाँसम्म धरौटी। सरकारले कोरोना संक्रमणको उपचार गर्न धरौटी लिन नपाउने भनिरहँदा मोरङको बुढीगङ्गामा सञ्चालित विराट शिक्षण अस्पतालले सङ्क्रमितहरूसँग धरौटी लिने गरेको पाइएको छ। कोरोना सङ्क्रमितको उपचार गर्नका लागि 100 बेडको सम्झौता गरेको विराट अस्पतालले 250 बेडमा कोरोना सङ्क्रमितको उपचार गर्दै आएको छ। विराट शिक्षण अस्पतालमा उपचार गराउन आएका सङ्क्रमितका आफन्तहरूले अस्पतालमा 50,000देखि 1 लाखसम्म धरौटी जम्मा गरेको र औषधि पसलमा 25,000सम्म धरौटी राखेको बताएका छन्। सङ्क्रमितका आफन्तहरू यता अस्पताल प्रशासकले भने सङ्क्रमितको लागि खाना, सिटी स्क्यान गर्नका लागि र महँगो कोठामा बस्नेहरूसँग डिपोजिट लिने गरेको बताइएको छ। अस्पताल भर्ना गरेपछि भित्रबाटै सबै काम गरिदिनु पर्ने भएकाले अस्पतालमा आउने सङ्क्रमितहरूलाई सजिलो होस् भन्ने उद्देश्यले धरौटी लिएको बताइएको छ। अस्पतालहरूले सरकारसँगको सम्झौता अनुसार सङ्क्रमितको उपचार गर्नुपर्ने र कुनै पनि बहानामा धरौटी लिन नपाइने, यदि त्यस्तो भेटाए कारबाही गरिने मोरङका प्रमुख जिल्ला अधिकारी कोशहरी निरौलाले बताउनु भएको छ। थाक्रे गाउँपालिकाद्वारा एम्बुलेन्स चालकहरूलाई सुरक्षा सामग्री वितरण। धादिङको थाक्रे गाउँपालिकाभित्र सञ्चालनमा रहेको एम्बुलेन्स चालकहरूको सुरक्षाको लागि गाउँपालिकाले सुरक्षा सामग्री वितरण गरेको छ। सामग्री वितरण गर्दै थाक्रे गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्यले आज एम्बुलेन्स चालकहरू प्रभावकारी रूपमा 24 घण्टा सेवा दिन आग्रह गर्नुभयो। कोभिडको बिरामी बोक्न छल्ने ढाँट्ने गरेको पाइएकोले त्यसो गरेमा आवश्यक कारबाही हुने र तर कोभिडको बिरामी बोकेमा भने प्रोत्साहन र सम्मान स्वरूप प्रति बिरामीको रु 500का दरले गाउँपालिकाले थपिदिने बताउनु भएको छ। त्यस्तै गाउँपालिकाले 15 दिन अघिबाट सिमले महाकाली क्याम्पसमा अक्सिजन सहितको आइसोलेसन सञ्चालन गरिरहेकाले समस्या परेमा नआत्तिन समेत अनुरोध गरेको छ। बिरामीलाई समस्या परेमा बिरामीको लागि घर घरमा नै अक्सिजन पुर्याउने सेवा पनि गाउँपालिकाले गरिरहेको बताउनु भएको छ। गाउँपालिकाको बोलेरो गाडी दिनरात अक्सिजन भरेर ल्याउने र जनताको घर घरमा पुर्याउनका लागि प्रयोग भइरहेको थाक्रे गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्यले भन्नुभएको छ। यो सङ्कटको घडीमा समाजका सम्पूर्ण तह तब्काहरूमा का महानुभावहरूले हातमालो गर्दै अगाडि बढ्न अध्यक्ष आचार्यले अनुरोध समेत गर्नुभएको छ।